सोल्टिनी त के साह्रो मेहनती। हजुरहरूलाई सोझी इमान्दार काम गरेर चाहिएको छ भने हाम्रो घरमा आउने है। एउटा सोल्टिनी लास्टै मेहनती छ। मस्केको हेर न भित्र एकदमै।
छिटो फाल काट।
खुसी हेर्नु खुसी। ओ लो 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 मुर्दारको अवस्था। ए ए ए लो। ओए ओए पर्स छुट्यो, पर्स छुट्यो, पर्स। ब्याग झऱ्यो। हेर्नु पर्खिनै खोजेको छैन क्या बसले। कस्तो सहयोगी भावना भएको मान्छे म हेर त कस्तरी चिचे चिचे भनेको यहाँमा। ल ल
अमेरिका, थाइल्यान्ड, हङकङ कतैबाट आएको छैन यहाँ। बल्ल भर्खर आएको फेसन। तिमीहरूलाई के छ, तिमीहरू भर्खर बच्चाहरूलाई।
अब भाइ यो जुत्ता कहाँबाट ल्याउने?
यो जुत्ता आउने हाम्रो चाइनाबाट हो, चाइनाबाट आएर नेपालमा छिर्छ नि। मलाई अलि लाज लाग्यो कि त्यही भएर।
अब यस्तो ह्यान्डसम देखेको भाइ दाइलाई फोन। नमस्कार, स्वागत छ फेरि पनि हजुरहरूलाई म रजिना गुरुङको ब्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ? अनि मेरो आमा नारी गुरुङ चाहिँ हाम्रो खोर चाहिँ बनिसक्यो अनि अलिअलि बारबोर गर्नु बाँकी छ। अनि हेर्नुहोस् न रोडहरू चाहिँ पुरै सुनसान छ। साथीहरू रोडको पारा हेर्न सक्नुहुन्छ, मान्छेहरू कति बिजोग भएर पहिरोले गर्दाखेरि। पैसा उनीहरूले यसरी अटो बुक गरेर अनि हिँड्दै आएर अटोमा नहुनेहरू बिचरा कति यो आँखाले हिँडेर नै गएको देखेँ। के गर्ने माया लागेर आफ्नै जिन्दगी झिटिक झिटिक भएर चलिरहेछ, अरूलाई देख्दा माया लाग्छ। तर के साह्रो राम्रो भ्यू देखेको साथीहरू। वाउ, अब यता फर्केर वाउ। अब हाम्रो यहाँ कलर गर्न बाँकी छ, त्यसपछि सामान मिलाउने भनेको जहिले नि कुली काम गर्नुपर्छ भाइ म त।
उता राखेर फाल,
यहाँ राखेर यहाँ गर्नु
हामी खन्नु निकाल्नु पर्न, यत्रो डुङ्गो
पर्नु त, अनि म पहिला फाल्छु कि अनि गर्नु।
काम छैन के रे।
देखाउने मलाई।
यताबाट उग्न
यो सोल्टिनी त के साह्रो मेहनती हो। सोल्टिनी, यो सोल्टिनी त के साह्रो मेहनती हो। हजुरहरूलाई सोझी इमान्दार काम गरेर चाहिएको छ भने हाम्रो घरमा आउने है। एउटा सोल्टिनी लास्टै मेहनती छ। मस्केको हेर न भित्र एकदमै।
छिटो फाल काट।
सक्नुहुन्छ हामीले के भेट्यो खन्दा खन्दै। अब कस्तो डरै लाग्दो गिलिक गिलिक। अब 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 लारी कस्तो डर्नु लागेको। पकाएर तरकारी खाइदिनु अब।
ल।
छि, उता फाल्नुहोस् फाल्नुहोस् उता। साथीहरू अब मेरो अर्को काममा म उपस्थित भइसकेको छु। यो रङ चाहिँ बेस्ट चाहिँ रङ होइन, यो हो साँच्ची। त्यो व्हाइट सिमेन्ट ए के गर्छ अरे त्यो कलर लाउनुभन्दा अगाडि लाउँछ नि। बिग्रेको भएर चाहिँ कस्तो कस्तो भएको राम्रोसँगै लाग्यो होइन, किनभने यो थुप्रै भइसक्यो यसको डेट, यसको के भन्छ अरे यस्तो कलरमा पनि किरा पर्छ र भने यसलाई हामीले नचलाइराखेको होइन, किरा पो परिरहेको रहेछ हौ। अनि कस्तो बास्ना पनि छुट्टै अर्कै खालको बास्ना, अनि लाग्नु पनि अलि राम्रोसँग लागेको छैन यो। के गर्ने त नि, यस्तै छ, यस्तै छ हाम्रो नेपालमा। के गर्ने त, कलर लगाइसी यो घरमा पनि अब यसलाई पनि रङ लगाइदिन्छु। हजुरहरूको घरमा कलर लगाउनलाई मान्छे चाहिएको छ भने, रङ लगाउनलाई यदि तपाईँहरू खोजिराख्नु भएको छ भने रजिनालाई सम्झनु होला। ओके।
रङ लगाउने कामहरू त चलिरहेको छ। यो चाहिँ के अरे, यो व्हाइट सिमेन्ट यो रङ लगाउनुभन्दा अगाडि लगाउने यो भयो। अनि अहिले एकछिनमा खानासाना खाइसकेर अर्को रङ लगाउने छु। अनि त्यही मनपर्छ हो सुकुटीको अचार। तिन दिनपछि जाम खुलेको अवस्था साथीहरू। मान्छेहरू गाडीहरू तछाड मछाड गर्दै आइरह। 3 दिन लगातार लाइनमा बसेको चाहिँ बिचरा आज खुलेको। अनि चाहिँ थोरै थोरै गरेर छोडिरह के, यो एकैचोटि छोडिदियो भने चाहिँ यिनीहरू हरारै भरारै फेरि एक्सिडेन्ट हुने डर हुन्छ नि त। अब कति दिनको जाममा छ, ऊ त्यसरी आउँछ। त्यही भएर चाहिँ आधी खुसी हेर्नु खुसी आइस्ता आइस्ता कति धेरै बसहरू अड्केर बसेर रहेछ त। बिस्तारै बिस्तारै यसरी ओभरटेक को भन्दा को उयो गरेर हिँड्छ। अनि कति धेरै बस रहेछ त बिचरा। बस त पुरै खाली छ कि जुनै बसमा पनि। लो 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 मुर्दारको बस त। ए ए ए लो वे वे पर्स छुट्यो पर्स। ओ भाइ पर्स छुट्यो purse. Bag bag bag. Oh my god, bag झऱ्यो। हेत्तेरिका, यिनीहरू कति दिनको जाममा आउने होइन, पर्खिनै खोजेको छैन क्या बसले नि। कस्तो सहयोगी भावना भएको मान्छे म, हेर त कस्तो चिचे चिचे भनेको आमा।
त्यही मेरो आएर ल।
होइन हेर्नु फेरि त्यसो भने बिचरा।
धन्यवाद भन्दैका लागि।
ल ल हस्, बिचरा कति दिनको जाममा फसेको। अबै बच्चा कट्टु त लुत्किनै लाग्यो त। ल यो गाडी त हेरेर साध्य छैन भाइ, यति धेरै छ कि बसहरू बिचरा, धेरै टडकहरू छ कि। खाजा टाइम साथीहरू, आमा र मेरो चाहिँ खाजा खाने टाइम भइसक्यो। खाजामा चाहिँ हाम्रो पराठा छ। गाडी चाहिँ 1 घन्टा भइसक्यो होइन, त्यत्तिकै सके छैन कि। अलि धेरै हान्नु न भयो। अँ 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 मिठो भएको छ हौ जो मोमो लिएको लारी, मिठो भएको। अँ बाबु
ठिक हो, धेरै कुरा नगर।
ओ खटेर दाइ चस्मा लाउनु न भने,
खटेर पनि त्यसै भन्छ धेरै नि क्यास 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 पनि होइन। बल्ल बल्ल भएको भएको भात।
चस्मा लाउनु न कस्तो देख्नेछ कि खटेर दाइ। खटेर दाइको चस्मा खतरा छ कि।
यो झोलाभरि पैसा पुरिरहेको सब बेचेर आइसक्यो बाउ छोरा गरेर। यी चस्मा त यस्तो अल्ला हुन्छ त।
बाबै अल्डेरै होइन। अब त
हजुर भन्नुहोस्,
कहाँबाट ल्याएको चस्मा आयो?
हङकङबाट ल्याएको हजुर।
आपै
गाह्रो पर्छ सोध्नु तपाईँहरूले।
यो फ्यासन हो कुन्दिरे दाइ।
फ्यासनै फ्यासन, यस्तो फ्यासन त कहीँ नेके अमेरिका, थाइल्यान्ड, हङकङ कतैबाट आएको छैन यहाँ। बल्ल भर्खरै आएको फ्यासन हो यो। तिमीहरूलाई के छ, तिमीहरू भर्खर बच्चाहरूलाई
अब ब्याग नि ब्याग, यो ब्याग कताको हो नि?
यो मनी ब्याग मलाई बाउले भन्थ्यो जापानबाट नातिले ल्याइदियो अरे, त्यसलाई पैसा नअटेर हाल्नु नै गाह्रो छ मलाई।
आम्मै आम्मै
कति गाह्रो कति गाह्रो, खै छोडिदियो अब यस्तो नाटक झिक्न गरौँ हजुर।
कुन्दरे दाइ त ल हेर। कुन्दरे दाइ यो जुत्ता कहाँबाट ल्याउने जुत्ता?
यो जुत्ता आउने हाम्रो चाइनाबाट हो, चाइनाबाट आएर नेपालमा छिर्छ नि। भाटभटेनीमा पुरै आउने सामान पुरै भाटभटेनीमा आउनु त होइन। भाटभटेनी त पुरै जलफल भइगयो। जब चप्पल नआउने भयो नेपालमा त म केही पनि आउँदैन भयो। मलाई यस्तो रोजगारी नगर्नु, फोटो नखिच्नुहोस्,
बेरोजगारी रोजगारी हौ।
बेरोजगारी म नखर्नु। यो अब भाटभटेनी ठाउँको जल छैन भयो। मलाई अलि लाज लाग्यो कि त्यही भएर।
अब लाज लागेर दाइ, त्यही भएर चस्मा लगाइदियो।
यो मङ्गलबार मलाई लाज लाग्यो कि लारी ल्याइछ, लारी ल्याइछ, लारी ल्याइ
अब यहाँ लारे
अन्त नखिच्ने भयो।
कस्तो ह्यान्डसम देखेको भाइ दाइलाई, फुन्त्रे दाइलाई।
त्यस्तो कुरा नगर त भागे।
हट ए फुन्त्रे दाइ यता आउनु, कता बाइक आएन, ल आउनु भात खानु। साथीहरू है गाडी चाहिँ त्यो के भन्छ अरे एकैचोटि छोड्यो भने उयो हुन्छ, अघि पनि भनेको थिएँ कति धेरै भन्यो। अनि त्यही भएर यो के भन्छ अरे आधी घन्टा आधी घन्टा अनि 20 मिनटको फरकमा त्यस्तै छोडेको कि गाडी, त्यही भएर अहिलेसम्म सकेको छैन कि साथीहरू। 2 घन्टा भइसक्यो अहिलेसम्म गाडी छैन, गाडी सकेको छैन। हेट तेरिका फुन्त्रे दाइ यार। ल ल ल चस्माको अर्को अर्को कुचो खोइदियो।
सबै यहाँ पोका पुगी छ। यो पोका झऱ्यो भने त घरको मान्छे बुढी खराब छ फेरि। यहाँले एउटा पोका झरेको साथै फेरि बुढीले ल्याङ्ल्याङ गरिहाल्छ।
वाउ